पहिलो कुरा त सरकारले हरेक सरकार बदलिएपछि हेटौँडाको कपडा उद्योग, सिमेन्ट उद्योग यसलाई अब हामी बन्द हुन दिँदैनौँ, चलाउँछौँ। बन्द भएको यो उद्योगलाई अब हामी सञ्चालन ल्याउँछौँ भनेर हरेक पटक नीति कार्यक्रममा पर्ने गऱ्यौँ र हामी त्यसले सिङ्गो मकवानपुरवासी उत्साहित हुने गऱ्यौँ, तर त्यसले कहिले पनि पूर्णता पाएन। यो पटक हाम्रो अहिलेको ध्यान के हो भने सरकार एउटा मजबुत बनेको छ। यो मजबुत सरकार विशेष गरी एमाले र काङ्ग्रेसको यो सरकारले चाहँदाखेरि अलिकति बल र त्यस प्रकारको इच्छा शक्ति देखाउँदाखेरि राज्यको नीति कार्यक्रममा पनि परेको कार्यक्रम हो यो र सरकार स्वयंले चाहँदाखेरि यसलाई चलाउन सकिने अवस्था बन्छ। तर सरकार आफैले लगानी गरेर आफ्नै व्यवस्थापन र लगानीमा सम्भव छ कि छैन भन्दा यसको केही इतिहास हेर्दा त्यो सम्भावना छैन कि भन्ने निष्कर्षमा सरकार पुग्न खोजेको हो कि जस्तो लाग्छ, देखिन्छ। तथापि पनि राज्यले एउटा वातावरण निर्माण गरेर उद्योग धन्दा कल कारखानाको सञ्चालनको परिस्थिति निर्माण गरोस्। हामीलाई चाहिएको के हो भने चलाउँछ कसरी भन्ने भन्दा पनि उद्योग चल्न पर्यो भन्ने हाम्रो मुख्य चासो र सरोकार हो। हेटौँडाको यो कपडा उद्योग चल्नुपर्छ, चल्न सकिने यत्रो सम्पत्ति छ। यो यहाँको अहिलेको प्लान्टबाट सम्भावना छैन। नयाँ ल्याउनु, नयाँ टेक्नोलोजी, नयाँ म्यानेजमेन्ट, त्यही ढङ्गको चाहिँ प्रविधि र पुँजी पनि आवश्यक पर्छ। सरकारले वातावरण दिने हो र अहिलेको सरकारले उपयुक्त वातावरण र उपयुक्त नीतिगत व्यवस्था गरेर अगाडि बढ्छ। त्यो बढ्नका लागि अब पार्लियामेन्टभित्रबाट पनि हामीले आफ्नो तहबाट पहल कदमी लिनेछौँ। सरकारको तहबाट पनि सरकारले उपयुक्त निर्णय गर्नका लागि उसले वातावरण बनाउनेछ। यस आधारबाट हेर्दाखेरि मकवानपुर एउटा सिङ्गो देशको पनि एउटा मिड जोनमा पर्छ। उद्योग धन्दा कल कारखानाको लागि उपयुक्त एउटा लगानी मैत्रीको एउटा ठाउँ पनि हो यो। यहाँ हामीले आवश्यक वातावरण राज्यले दिने हो भने धेरै उद्योग धन्दाहरू आउन सक्छ, मयूरधापमा उद्योगहरू सञ्चालन हुन सक्छ। यसले मकवानपुर ठुलो रोजगारीको सम्भावनाहरूलाई सिर्जना गर्छ। त्यसकारण अहिले हामीले राज्यले यति मात्रै वातावरण दियोस्, लगानीको वातावरण राज्यले दियोस्, लगानी गर्न उद्योगीहरू उद्यमीहरू आउँछन्, लगानी गर्छन्, रोजगारी दिन्छन्, उत्पादन बढाउँछन्, नाफा कमाउँछन्, नाफाको कर तिर्छन्। राज्यले केवल वातावरण दिनु पर्यो। अहिले त के हो भने राज्यले वातावरणै दिन सकेन। उद्योग धन्दा सञ्चालनका नाममा यति धेरै अप्ठ्यारा जटिलताहरू र प्रक्रिया बादमा उद्योग व्यवसायहरू अल्मलिन पर्यो कि जसले गर्दा प्रक्रियाको झमेलाले गर्दा नै उद्योग व्यवसायहरू उद्योग खोल्न आउन सक्ने अवस्थै छैन। त्यस कारणले गर्दा छिटो छरितो लगानीको वातावरण, लगानी गर्दाखेरि 5, 7, 10 वर्षसम्म त्यसको चाहिँ मुनाफामा सुरुदेखि नै कर नलगाउने परिस्थिति राज्यले नयाँ ढङ्गले निर्माण गर्नुपर्छ, सोच्नुपर्छ। त्यो ढङ्गले सोच्यो भने उद्योग व्यवसायहरूले नेपालमा उद्योगको लागि लगानी आउने, सञ्चालन हुने अवस्था बन्छ। त्यसको लागि सरकारले अहिले सकारात्मक ढङ्गले सोचेको देखिन्छ। अहिले मान्य मन्त्रीज्यूले पनि त्यो कुरा अभिव्यक्ति गर्नुभयो। अब यसलाई मूर्त रूपमा दिनका लागि हामीले हाम्रो ठाउँबाट पहलकदमी, दबाब, खबरदारी चाहिँ हामीले निरन्तर जारी राख्नुपर्छ। सिङ्गो मकवानपुरवासीहरूको यो साझा चाहना हो, यी उद्योगहरू चल्नुपर्छ, नयाँ औद्योगिक क्षेत्रमा नयाँ उद्योगहरू आउनुपर्छ। यसको लागि हामी जनप्रतिनिधिहरूले एकै ढङ्गबाट साझा पहलकदमी गर्नुपर्छ। त्यो कुरा लिने गरेको हामीले चाहिँ एउटा वातावरण पनि बनाइरहेका छौँ।
आज हामी यो जिल्लाका जनप्रतिनिधि माननीय महेश कुमार बर्तौला सहित प्रदेशको उद्योग मन्त्री, प्रदेश सभाका माननीय सदस्य, औद्योगिक क्षेत्र लिमिटेडका कार्यकारी प्रमुख लगायत यहाँको पार्टी अध्यक्ष सबै हामी आज बिहानदेखि तपाईहरुकै साथमा छौँ। हामीले बिहान हेटौडा सिमेन्ट उद्योगको अवलोकन गऱ्यौँ, त्यहाँको समस्याहरू बुझ्यौँ, एउटा छलफल अन्तर्क्रिया पनि भयो। त्यसपछि हामी मयूरधाप औद्योगिक क्षेत्र जो सरकारको उच्च प्राथमिकतामा रहेको क्षेत्रको पनि अवलोकन गऱ्यौँ र अहिले यो हेटौडा औद्योगिक क्षेत्रको परिसरमा हामीले यहाँका सबै विषयहरू, यहाँका बन्द भएका कपडा, हेटौडा कपडा उद्योग जो आज पनि सरकारको नीति कार्यक्रममा र बजेटमा पनि त्यो उल्लेख छ, यसलाई सञ्चालन गर्नुपर्ने विषयमा मैले बिहान तपाईँहरूसँग पनि राखेको कुराकानी कि अब हेटौडा कपडा उद्योग सञ्चालन गर्दाखेरि बुटवल धागो उद्योग पनि चल्छ र यसै गरी बाँकेको कपास खेती पनि सञ्चालनमा हुन्छ। एउटा उद्योग सञ्चालन गर्दा अरू दुईवटा उद्योग समेत आकर्षित हुन्छ। यस कारणले सरकारको नीति कार्यक्रम बजेटमा रहेको यो हेटौडा कपडा उद्योगलाई कुन मोडालिटीबाट अब सञ्चालनमा ल्याउने भन्ने विषयमा आज हाम्रो यो अवलोकन भ्रमण, यसको अध्ययन, यहाँहरूसँगको अन्तर्क्रिया, यी सबै विषयले चाँडै हामी फर्किसकेपछि केही यसको मोडालिटी तय गर्छौँ। सरकारले अब निजीकरण इकाइमा जुन यो हेटौडा कपडा उद्योग समेत सिफारिसमा छ, निजीकरण इकाइले चाँडै केही निर्णय गर्नेछ। त्यसपछि यसको मोडालिटी तय गरेर हामी सञ्चालनको प्रक्रियामा अगाडि बढ्छौँ। अहिले राष्ट्रिय आवश्यकता विशेष ढङ्गले बोध भएको छ। नेपालको ठुलो जनशक्ति आज पलायन भइरहँदा सरकारले ठुलो ठुलो हेरेर बस्न सक्दैन। त्यसैले मुलुकमा आन्तरिक रोजगारी सिर्जना गर्न पनि औद्योगिक क्षेत्र उद्यमशीलता आजको आवश्यक मात्र नभइकन अनिवार्य विषय भयो। त्यसैले पनि यतिखेर मूलधारका राजनीतिक पार्टीको दुईटा पार्टी नेकपा एमाले र नेपाली कङ्ग्रेसको सम्मिलित अन्य साना दलहरू पनि सम्मिलित भएर जुन राष्ट्रिय सरकार बनेको छ, यो राष्ट्रिय सरकारले विशेषतः उद्यमशीलता र औद्योगिकरणमा प्राथमिकतामा राखेर नेपालको हाम्रो कच्चा पदार्थमा आधारित उद्योग स्थापना गर्नुपर्छ र सरकारले चाँडै हामीले सार्वजनिक निकायमा नेपाली उत्पादनलाई जोड पनि दिइरहेका छौँ। त्यसको कार्यविधि पनि केही समयभित्रै आउनेछ ताकि मुलुकमा नेपालको उद्योगले उत्पादन गरेको वस्तुको सबैभन्दा बढी त्यसको प्रयोग गर्ने कुरा हामी त्यसको एउटा कार्यविधिलाई अभियानको रूपमा अगाडि बढाउँछौँ। यसले पनि के देखाउँछ भन्दा कपडा उद्योग आज एउटा मात्रै पनि सञ्चालन भयो भने नेपाली सेना, सशस्त्र प्रहरी, जनपद र सबै तहका सरकार र हाम्रो चाहिँ विद्यालय कलेजहरूमा मात्रै सञ्चालन गर्ने हो भने यो हेटौडा कपडा उद्योग यसको आवश्यकता त्यो किसिमले पनि बोध हुन्छ। त्यसैले यसलाई सञ्चालन गर्ने सरकारको प्राथमिकता। नयाँ पुँजी र नयाँ प्रविधि हामीले आग्रह पनि गरिरहेका छौँ, आह्वान पनि गरिरहेका छौँ। लगानी सम्मेलनमा पनि हाम्रा यिनै कुराहरू तपाईँहरूका छिमेकी मुलुकहरूका या अन्य लगानीकर्ता निजी क्षेत्र, त्यसमा पनि अझ हाम्रो निजी क्षेत्रमा पनि मुलुकभित्रका निजी क्षेत्रलाई पनि हामी आह्वान गरिरहेका छौँ। हाम्रो चाहिँ मोडालिटी मैले भने विभिन्न विकल्पमा हामी छलफल गरिरहेका छौँ। मोडालिटी हामीले फाइनल गरिसकेका छैनौँ। तर हामीले अब चाहिँ उद्योग सञ्चालन गर्दाखेरि अब उद्योगीहरूले गर्ने हो, त्यो मोडालिटीमा चाहिँ हामी अगाडि बढ्छौँ। त्यसमा चाहिँ के हो भन्दा हिजोको जस्तो निजीकरणको हिसाबले होइन, यो प्रपर्टी सरकारको रहन्छ तर यसलाई सञ्चालन गर्ने सँग हाम्रो करार हुन्छ। मतलब उहाँहरूले आफ्नो पुँजी प्रविधि र मुनाफा
भाडामा दिने कुरा।
यस या त्यसको मोडालिटी अहिले पनि हामीले चाहिँ फाइनल यो भनिरहेका छैनौँ। अनेक विकल्पमा हामी छलफल गरिरहेका छौँ र उपयुक्त विकल्प उद्योग सञ्चालन गर्ने, उद्यमशीलता सुरु गर्ने, नेपाली प्रोडक्टको विस्तार गर्ने, रोजगारी सिर्जना गर्ने गरी मोडालिटी हामी तय गर्छौँ।